हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरूले एउटा भिडियो त हेर्नुभयो है, जो जतिले हेर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहुने महानुभावहरूलाई पनि धेरै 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 धन्यवाद। अझै साथ सपोर्ट माया अनि हौसलाको लागि चाहिँ मलाई धेरै नै आवश्यक छ। हजुरहरूले चाहिँ धेरै नै माया गरिदिनुहुन्छ भन्ने आशाको साथ चाहिँ मैले फेरि अर्को भिडियो स्टार्ट गरिराखेको छु। अनि सुन न, भ्युज त 200 कट्यो तर सब्सक्राइब चाहिँ किन थोरै? अब जो जो जतिले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि गर्नु नआउने मित्रहरूलाई पनि फेरि मैले अनुरोध गरेँ, प्लिज भिडियो हेरेर सब्सक्राइब नगरिकन चाहिँ नजानु होला। बेलायकन त्यही छ, नजिकै छ होइन, एउटा घन्टी टिङ्ग बजाइदिने त हो, धेरै त्यस्तो मुस्किल त छैन नि गर्नु। आज चाहिँ स्टार्टमै भने मैले, गर्नुभयो? गर्नु न प्लिज, गर्नुभयो? अब चाहिँ गर्नुभयो होला है, गर्नु त, गर्नुभयो? अझै औँला गएन, अब चाहिँ गयो होला। ल भन्दै सब्सक्राइब गराइदिनु होला, गरिदिनु होला भन्दै मैले चाहिँ फेरि अर्को भिडियो स्टार्ट गरिसकेको छु। स्वागत छ मेरो अर्को भिडियोमा हजुरहरूलाई भन्दै म चाहिँ आज यतिखेर चाहिँ 1 बजिसकेको छ, मैले भिडियो स्टार्ट गरिरहेको छु। यतिखेर म चाहिँ आफ्नै घर वरिपरि नै छु। अनि आज चाहिँ हाम्रो घरमा हजुरहरूलाई देखाउन चाहेँ। मौरीको घार पनि छ, हेर्नु है। यो मौरीको घार चाहिँ तल एउटा देख्नु भएको छ, तल एउटा छ, यो माथिपट्टि एउटा दुईवटा भयो। अनि उता पर पनि, उता पर घर पछाडि त्यहाँ पनि एउटा छ। अनि जम्मा गरेर चारवटा घार छ हाम्रो चाहिँ। अस्ति तिनवटाको चाहिँ थोरै थोरै म अस्ति नै निकालिसक्नु भयो है। आज चाहिँ यो घारको निकाल्ने प्लान छ। अनि हाम्रो चाहिँ हेर्नु न, अब सबै थोक घरमै छ भनौँ होइन। अब किन्ने भनेको मसला अनि नुन मात्रै हो, हामी चाहिँ सबै अर्ग्यानिक नै गरेर खाइन्छ घरमै। त्यही भएर मौरीको घार पनि छ, त्यही भएर यो मौरीको घारबाट चाहिँ मह निकाल्ने कार्यक्रम हुँदैछ आज। त्यही भएर चाहिँ हजुरहरूलाई पनि म देखाउने छु, हेर्दै गर्नुहोला है त। हाम्रो घरमा रेडी भएको मह। छोरी छोरी हातले त्यसो नगर न।
यो बम पड्किन्छ बाबा, बाबा यो बम
है।
उता
पड्किन्छ नि,
हो,
निचर्दै हुनुहुन्छ बाले।
यो बम पड्किन्छ रे।
खै ले ले, बाबाले पकाउँछ।
छोरीले मह चाट्यो के त्यहाँको,
कसले?
पेमाले मह चाट्यो।
त्यसलाई एउटा कचौरामा हालिदिनु, सानो कचौरा।
कचौरामा हालिदिनु न
म खान्छु।
छोरोले फेरि।
मेमे
यो होइन नि त, जाऊ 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 जाऊ।
छोरो त्यसो नगर न, अर्को कचौरामा दिन्छु नि, यहाँ जुठा नहाल न छोरो। हुन्न हुन्न हुन्न।
मम्मी मम्मी मम्मी
हजुर अर्ग्यानिक मह अब रेडी भयो।
मम्मी मम्मी
बाबुको हात उता गर्नु न।
दुईटा घोडा पनि छ भन्नका।
म साट्न नकिन्दिनँ।
परिवार यति हो, परिवार यति हो भनेर।
हस् हस्, एकछिन।
साट्ने त हेर्न भुइँ हेर्न,
हजुरआमा एउटा छ।
हस् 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 हस्।
भुइँ हेर्न, भुइँ हेर्न।
नबस, त्यो चाटाहरू नबस।
अँ
म गोली
तेरो मम्मीले भिडियो गरिरहेको छु। जान्दा म परिरहेको छु।
मलाई गोली दियो, गोली
कति जान्छ त्योमा, त्यो बोतलमा?
डेढ जान्छ नि।
डेढ माना।
ल यो पुस्नु त तल बाहिरको।
ल घरको मह यो चाहिँ यहाँ चाहिँ भाँडामा बाँकी छ। ल हेर्दै खाउँ खाउँ लाग्दो भएन त। यता देखाउनु त अलि यता यता। ओ my God.
त्यति त रहेछ नि, किन हो?
धेरै भरि भएर नि, धेरै भरि भएर।
हँ? होइन, त्यति त रहेछ क्या।
अनि आजभोलि फुलै त केही पनि छैन। अनि
के फुलको बनायो यो?
तितीपातीको रे।
छे छे।
अर्को भाँडो नि दिनु त, अस्तिको आधी छ त्यो फ्रिजमाथि छ, फ्रिजमाथि ल्याउनु त।
अर्को
खाइरहेको छ।
आई खाइरहेको भन्नु।
ओहो ल म चाहिँ रेडी भयो।
हजुर।
हाम्रो घर अगाडि भएको मैले अस्ति घार देखाएको थियो, त्यही घारको चाहिँ म निकालेको। अब खानालाई रेडी भयो। ल म चाहिँ चल्लाको फार्म अगाडि आइपुगेको छु। हेर्नु यहाँ चल्ला ल्याएको यो कार्टुनहरू पनि छ हामीसँग। भन्दै चल्लाको फार्म अगाडि सुन्नुभयो, आवाज सुन्नुभयो, चल्ला कराउँदैछ। चल्लाको अगाडि आइसकेको छु। अब म चल्ला देखाउने छु, हजुरहरू हेर्नु है। ल ल हेर्नुहोस् त, हो चल्ला हुर्किँदैछ। ल है, चल्ला खोज्नुहुने महानुभावहरूलाई चाहिँ मैले सन्देश दिएँ यहीँबाट, चल्ला आइसकेको छ। अबको 2-4 दिनभित्रमा चाहिँ बेच्न रेडी हुन्छ। ल चल्ला आइसकेको छ है। अब हजुरहरूले सजिलोसँग नजिकैबाट चल्ला पाउनुहुनेछ भन्दै मैले चाहिँ चल्लाको भिडियो देखाएँ। ल है त, कन्ट्याक्ट गर्नु है साथीहरू। मम्मीको पहिलाको पुरानो नम्बर हराएको छ, यसैमा भए पनि कमेन्ट गरिदिनु होला। हामीलाई तल घरमा फार्ममा आउनु सक्नु भएन भने माथि पसलमा ल्याइदिनु भन्नु होला। त्यो पनि सम्भव छ, किनभने आजभोलि गाडी यतैबाट हिँडिरहेको छ। त्यही भएर माथि पसलमा पनि हुन्छ चल्ला। घरमै फार्ममै आउनुहुने मित्रहरूलाई चाहिँ हामी घरमा डेली हुने गर्छ होइन, मान्छे घरमा पनि भइन्छ। त्यही भएर घर नजिक पर्नेहरू चाहिँ घरमै आउनु होला, पसलमा नजिक पर्नेहरू चाहिँ पसलमै आउनुहोला भन्दै मैले यहीँबाट हजुरहरूलाई सन्देश छोडेको छु। नछुटाइकन सबैजनाले हेरिदिनु होला है त। ल चल्ला चाहिँ यस्तो रहेको छ, चल्ला राम्रो छ। 2 दिन त भयो चल्लाहरू हुर्किँदैछ है। उताबाट ल्यायो एक दिन, हिजो राति आएको चल्लाहरू चाहिँ दुई दिनको चल्लाहरू यत्रो छ। अबको 4 दिन 5 दिनपछि त यिनीहरू त बुटुकटुक राम्रोसँग हुर्किसकेका हुन्छ। अनि त्यसपछि हजुरहरूले घरमा लगेर मजाले पाल्नु सक्नुहुन्छ भन्दै ल मैले हजुरहरूलाई चल्लाको भिडियो पनि देखाएँ साथी है। चल्लाको भिडियो पनि हेर्नुभयो। फार्मको भिडियो चाहिँ फेरि चाहिएमा फेरि अर्को पनि बनाउनुहोस् न, बँदेलको फार्मको भिडियो चाहियो भन्नुहुन्छ भने फेरि म बनाएर हाल्ने नै छु। अहिले चाहिँ चल्ला प्लस मौरीको रस निकालेको खुदु के भन्छ खुदु निकालेको चाहिँ भिडियो बनाइसकेको छु। फार्मको बँदेल फार्मको अझै अरू पनि चाहिन्छ, अर्को भिडियो पनि बनाउनुहोस् न भन्नुहुन्छ भने म बनाउने छु भन्दै मैले चाहिँ आजको भिडियो चाहिँ यतै इन्ड गरौँ कि जस्तो लागिरहेछ, गरौँ कि नगरौँ। अब धेरै बोल्यो भने पत्र पत्र कति बोल्नु भयो भन्नुहुने होला है। अब यस्तै छ, नबोलिकन त के, नबोलिकन मुख बाँधेर त के भिडियो बनाउनु र होइन, बोल्नै पर्यो। अब चाहिने कुराहरू त भन्नै पर्यो। ए अर्को कुरा पनि म भन्छु हजुरहरूलाई है। अर्को कुरा के छ भने नि, यहाँ पछाडि पछाडि देख्नुहुन्छ हाम्रो यो पुरै लामो यहाँदेखि उतासम्म प्याजको बेर्ना हुर्किँदैछ। प्याजको बेर्ना चाहिएमा पनि हामीसँग सम्पर्कमा जोडिनु पर्ने हुन्छ है। प्याजको बेर्ना पनि छ हाम्रो घरमा, रेडी भइरहेको छ रोप्नको लागि। हामीले थोरै लगाए, अझै थोरै लगाउनु बाँकी नै छ। हामीलाई मात्रै बढी हुन्छ। हजुरहरूलाई चाहिन्छ भने चाहिँ प्याजको बेर्ना पनि हुर्किँदैछ है। यति भन्दै म चाहिँ अर्को हाम्रो कुखुराको फार्म यहाँ यता यहाँ चाहिँ रहेको छ लोकल कुखुरा। यिनीहरूले अन्डा हेर्नु न, कोहीले भुइँमै पारी भ्याइएछ, कसैले यहाँ छ, यहाँ पनि रहेको छ।
यिनीहरूले चाहिँ हामीलाई अन्डा दिँदैछ गाइस। ल, लोकल अन्डा चाहिएमा अन्डा पनि छ है। लोकल अन्डा पनि हाम्रो घरमा छ। अन्डा चाहिएमा त्यो पनि पाउन सक्नुहुनेछ। यहाँ माथि चाहिँ गिरिराज माउ छ अनि भाले छ। यिनीहरूलाई चाहिँ, यिनीहरू धेरै नै ठुल्ठुलो हुन्छ, त्यही भएर यिनीहरूलाई छुट्टै माथि राखेको छ। यिनीहरूले पनि अन्डा त दिँदै थियो, आज चाहिँ अन्डा नपारे हो कि? ए, यहाँ रहेछ एउटा, खै त यिनीहरूले अन्डा पारेन। ल, यो चाहिँ गिरिराज हो। यिनीहरूको त्यो चल्ला अहिले देखाउनु भयो नि, मैले अघि देखाउनु भयो नि, त्यो देखाएँ नि त्यो चल्ला। त्यो चल्लाहरू चाहिँ यस्तो हुन्छ, गिरिराज हो है। यिनीहरू चाहिँ यस्तो हुन्छ। यिनीहरू पहिला लटको चाहिँ हामीले घरमा थोरै राखेको थियो, यति नै बाँकी छ अहिले चाहिँ। अब सानो चल्लाहरू हुर्किँदैछ। अनि यो तलको चाहिँ लोकल हो, यिनीहरूले चाहिँ अन्डा दिँदैछ। ल साथीहरू, मैले लोकल कुखुरा पनि देखाएँ है, मह पनि देखाएँ, अनि गिरिराज चल्ला पनि देखाएँ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अब फर्स्ट टाइम हो यसरी क्यामेरा लिएर हिँडेको है, जिन्दगीमा कहिले गरेको काम त होइन। त्यही पनि धेरै साथीहरूले चाहिँ मलाई अब भिडियो चाहियो, विशेष गरेर बँदेलको फार्मको है, बच्चाहरू के छ, कस्तो छ, कहाँ हो यो, के हो यो भनेर मैले कमेन्ट मेसेजहरू धेरै पाएको भएर चाहिँ मैले यो युट्युब च्यानल खोल्न बाध्य भएँ। मैले खोलेँ। योबाट गऱ्यो भने चाहिँ सबैजनालाई हामीले सजिलैसँग सन्देश छोड्न पाइन्छ होइन, सन्देश छोड्नलाई सजिलो हुन्छ, उहाँहरूले पनि सजिलैसँग हेर्न सकिन्छ भनेर चाहिँ मैले यो युट्युब च्यानल खोलेको हो है। अझै उहाँ मित्रहरूले खोज्नुभएको मित्रहरू जुन हुनुहुन्छ नि, उहाँहरूसम्म त यो च्यानल अझै पनि पुगेको छैन। यो पुग्नको लागि हजुरहरूले मलाई मद्दत गर्नुपर्ने हुन्छ। त्यही भएर जो जतिले मेरो भिडियो हेर्नुभयो नि, पहिलो भिडियो, त्यो भिडियोलाई चाहिँ हजुरहरूले सकेसम्म मलाई साथ, सपोर्ट, माया गरिदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ फेरि पनि भन्न चाहे, please subscribe my YouTube channel guys भन्दै म चाहिँ फेरि अर्को भिडियोको साथ फेरि नयाँ भिडियो लिएर चाहिँ आउने बाचा गर्दै हजुरहरू सामने अहिले चाहिँ यो भिडियोबाट चाहिँ म ओझेल पर्न चाहेँ। Bye bye everyone, lots of Maya, bye.